समाचार अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले संसदको हिउँदे अधिवेशन आह्वान गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले माघ 18 गते दिउँसो 1 बजे बस्ने गरी संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको हो।
बर्खे अधिवेशन अन्त्य भएको करिब 4.5 महिनापछि हिउँदे अधिवेशन सुरु हुने भएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले हिउँदे अधिवेशन आह्वान गर्ने निर्णय गरेसँगै मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 93 को उपधारा 1 अनुसार हिउँदे अधिवेशन आह्वान गर्नुभएको हो। संविधान त सरकारको सिफारिसमा संसदको अधिवेशन अन्त्य र आह्वान गर्ने अधिकार राष्ट्रपतिलाई छ। राष्ट्रपति पौडेलले हिउँदे अधिवेशन आह्वान गरेसँगै संघीय संसदका प्रतिनिधि सभा र राष्ट्रिय सभाले बैठक सञ्चालनका लागि आवश्यक तयारी गरिरहेका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले विभिन्न दलका प्रमुख सचेतकहरूसँग बैठक सञ्चालन गर्नका लागि छलफलसँगै कार्यतालिका बनाउने विषयमा समेत तयारी गरिरहेको बताउनुभयो।
दलका सचेतक मान्यज्यूहरूसँग बस्ने, सत्तापक्षका सचेतक मान्यज्यूहरूसँग बस्ने, प्रतिपक्षका सचेतक मान्यज्यूहरूसँग बस्ने, सत्तापक्ष प्रतिपक्ष दुईटैका संयुक्त के भनेदेखि आवश्यकता पर्यो भने मिटिङहरू गर्ने र त्यस पछाडि कार्यव्यवस्था परामर्श समिति छ हाम्रो, त्यसको बैठकहरू गर्ने र गर्नुपर्ने कामहरूको बारेमा उहाँहरूसँग राय परामर्श गर्ने, उहाँहरूका रायहरू लिने, सल्लाहहरू लिने, त्यसको आधारबाट कङ्क्रिट अब के भनेदेखि 18 गतेको तयारी पनि कसरी गर्ने, क्यालेन्डर कसरी बनाएर जाने, धेरैभन्दा धेरै विधेयकहरू चाहिँ पारित गर्ने गरी हाम्रो प्रयत्नहरू जानेछ। भएका विधेयकहरू र ल्याउनु पर्ने विधेयकहरू बढी जानेछन्। त्यो दिशामै हामी संसदलाई चलाउन प्रभावकारी ढङ्गबाट सफल हुनेछौँ र त्यही गर्नको लागि पनि मैले सबैलाई भन्न पनि चाहन्छु।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले आफू अन्तर्गतका समितिमा रहेका अधिकांश विधेयकहरूमाथिको छलफल सकिएको र केही विधेयकबारे त प्रतिवेदन नै तयारी अवस्थामा रहेको बताउनुभयो। पानी जहाज व्यवस्थापन र प्रयोगशाला सम्बन्धी विधेयक दर्ता भइसकेको भन्दै अधिवेशन सुरु भएसँगै कार्यतालिका बनाएर बैठक सञ्चालन गर्ने समेत अध्यक्ष दाहालको भनाइ छ।
कतिपय समितिहरूका प्रतिवेदन तयार छन्, ती प्रतिवेदन पनि हाम्रो आफ्नै चाहिँ उ भएको हुनाले बिजनेस हुन्छ, त्यहाँ पनि हामी तयारै छौँ। अर्को प्रतिनिधि सभामा जो चाहिँ अहिले विचाराधीन छन् नि 15वटा विधेयक, ती विधेयक त्यहाँ त आयो भने फेरि हामीलाई त्यहाँ पनि कामको चाहिँ मेसो मिल्छ, अथवा अरू नयाँ विधेयकहरू दर्ता गर्ने कुरा पनि हुन सक्ने कुरा भयो। अब अहिले फेरि अध्यादेश जो सरकारले जारी गर्यो त्यो अध्यादेशलाई प्रतिस्थापन गर्न त अर्को नयाँ कानुन त आउनै पर्यो फेरि 60 दिनभित्र, होइन? त्यसले गर्दा अहिले चाहिँ अब बिजनेसको हिसाब किताबले त्यति धेरै अप्ठ्यारो नपर्ला जस्तो देख्छु मैले।
संसदको वर्षे अधिवेशन गत भदौ 31 गते नै समाप्त भएको थियो। लामो समयसम्म पनि संसद अधिवेशन सुरु नभएपछि सरकारको आलोचना हुँदै आएको थियो। सरकारले पुस 14 गते सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, पुस 29 गते सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 र माघ 2 गते भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरेको छ। सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले जारी गरेको अध्यादेश अबको संसदको प्राथमिकतामा पर्ने संसद सचिवालयको भनाइ छ। क्यामेरामा अनुप घिमिरेका साथ सलुजा दाहाल, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी जेठ 2 गतेदेखि 4 गतेसम्म काठमाडौँमा हुने सगरमाथा संवाद कार्यक्रमको आज शुभारम्भ गर्नुभएको छ। अन्तर्राष्ट्रिय हिमनदी वर्ष 2025 का अवसरमा आज सिंहदरबारमा वन तथा वातावरण मन्त्रालय र परराष्ट्र मन्त्रालयद्वारा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले संवाद कार्यक्रमको लन्चिङ गर्नुभएको हो। न्यून कार्बन उत्सर्जन गरेर पनि उच्च जोखिममा पर्नु परेको पीडाका बारेमा अन्तर्राष्ट्रिय जगतलाई जानकारी गराउँदै त्यसबाट नेपालले लिनुपर्ने क्षतिपूर्ति र नेपालले उपलब्ध गराएका वातावरणीय सेवा बापतको भुक्तानीको सन्दर्भमा समेत संवादका क्रममा पैरवी गरिने कार्यक्रम रहेको छ।
सरकारले पहिलो पटक जलवायु परिवर्तन, हिमाल र मानव जीवनको भविष्यलाई केन्द्रमा राखेर हरेक 2 वर्षमा यस प्रकारको विश्वव्यापी संवाद आयोजना गर्न लागेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले गर्न लागेको सगरमाथा संवादको उद्देश्यबारे जानकारी गराउनु भएको छ। जलवायु परिवर्तनका विषयमा विश्वमै नेतृत्व हासिल गर्न तथा जलवायु न्यायका लागि पैरवी गर्न संवाद गर्न लागि हो।
The first edition of Sagarmatha Sambaad will provide an open platform to discuss these issues in earnest. I firmly believe this platform will inspire collaboration, innovative solutions, and renewed political will. I urge friendly nations, the international community, and organizations to join hands with us in making the Sambaad a success.
परराष्ट्र र वन तथा वातावरण मन्त्रालयले विभिन्न समिति बनाई तयारी थालेका छन्। यो संवाद हाललाई प्रत्येक 2 वर्षमा आयोजना गर्ने मन्त्री परिषदको निर्णय छ। संवादलाई नेपालले अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षको अङ्गको रूपमा विकास गर्ने गरी घोषणा गरिएको वन मन्त्रालयको जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका अधिकारीहरूले जानकारी दिएका छन्। संयुक्त राष्ट्र संघले सन् 2025लाई अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षको रूपमा मनाउँदैछ। पहिलो पटक हुन लागेको सगरमाथा संवादको विषय जलवायु परिवर्तन, पर्वतीय र मानवीय भविष्य रहेको छ। हिमाली देशहरूमा जलवायु परिवर्तनले गरेका असर र समाधानका उपायबारे विभिन्न आयाममा र विषयगत छलफल गरी निकालिएको निष्कर्ष मार्फत अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराइने उद्देश्य सगरमाथा संवादको रहेको छ।
We are also expressing the solidarity with the urgent call reflected in UN's International Year of Glaciers Preservation 2025 to preserve the fast receding glaciers and the raise awareness on the importance of Earth's rare resources like snow-capped Himalaya and slow-moving but fast depleting glaciers.
न्यून कार्बन उत्सर्जन गरेर पनि उच्च जोखिममा पर्नु परेको पीडाका बारेमा अन्तर्राष्ट्रिय जगतलाई जानकारी गराउँदै त्यसबाट नेपालले लिनुपर्ने क्षतिपूर्ति र नेपालले उपलब्ध गराएका वातावरणीय सेवा बापतको भुक्तानीको सन्दर्भमा समेत संवादका क्रममा पैरवी गरिने बताइएको छ। सरकारले संवादको तयारीका लागि परराष्ट्र मन्त्रीको अध्यक्षतामा निर्देशन समिति, प्रधानमन्त्री कार्यालयका सचिवको संयोजकत्वमा व्यवस्थापन समिति र वन मन्त्रालयका सचिवको संयोजकत्वमा सचिवालय स्थापना गरेर तयारी थालेको छ। जलवायु परिवर्तनले पर्वतीय क्षेत्रमा गरेको असरका विषयमा पर्वतीय क्षेत्रका नागरिक र अन्तर्राष्ट्रिय समुदायको बुझाइमा एकरूपता ल्याउने तथा जलवायु न्यायका लागि पैरवी गर्ने उद्देश्यका साथ संवाद गर्न लागि हो। साथै जलवायु विज्ञान र प्रविधिको विकास विस्तारमा योगदान गर्ने, पर्वतीय एजेन्डालाई अझ मुखरित गर्ने तथा थप प्रभावकारी बनाउन पर्वतीय मुलुकहरूसँगै काम गर्ने समेत संवादको लक्ष्य छ। संवादमा विशेष गरी पर्वतीय र सामुद्रिक देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुख, जलवायु अनुसन्धानको क्षेत्रमा काम गर्ने विज्ञ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका निजी क्षेत्रका प्रतिनिधि, विषय विज्ञ तथा समाजमा प्रभाव पार्न सक्ने व्यक्तित्व, संचार क्षेत्रका विज्ञ लगायतलाई निमन्त्रणा गरिने जानकारी दिइएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले आदिवासी जनजाति समुदायका आदिकविहरूको नाम उपलब्ध गराउन आग्रह गर्नुभएको छ। आज राष्ट्रपति कार्यालय शीतल निवासमा आदिवासी जनजाति आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन बुझ्नुहुँदै उहाँले आदिवासी जनजाति समुदायभित्र रहेका आदिकविहरूको नाम र शालिग उपलब्ध गराउन आग्रह गर्नुभएको छ। उहाँले आयोगले मगर, राई लगायत आदिवासी जनजाति समुदायभित्र रहेका विभिन्न जातिहरूका आदिकविहरूको नाम र शालिग पाएको खण्डमा तनहुको चुन्दी रम्घामा निर्माण हुने भानु साहित्य उद्यानमा राख्ने योजना रहेको बताउनुभयो। राष्ट्रपति पौडेलले 400 रोपनी जग्गा सरकारसँग लिएर आदिकवि भानुभक्त आचार्यको जन्मस्थान चुँदी रम्घामा भानु साहित्य उद्यान बनाउन लागेको जानकारी दिनुभयो। त्यहाँ बनाइने मूर्ति वाटिकामा विभिन्न जात जातिहरूका आदिकविको मूर्ति रहने उहाँको भनाइ छ। राष्ट्रपति पौडेलले आदिवासी जनजाति समुदायको भाषा, लिपि, संस्कृति, इतिहास, परम्परा, साहित्य, कलाको संरक्षण, सम्वर्धन एवं विकास तथा सो समुदायको सशक्तिकरण गरी सर्वाङ्गीण हितलाई सुनिश्चित गर्ने सन्दर्भमा नेपालको संविधान एवं कानूनले आयोगलाई महत्वपूर्ण जिम्मेवारी दिएको बताउनुभयो। आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले राष्ट्रपति भवनमा आज आयोजित समारोहमा आयोगको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष प्रस्तुत गर्नुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई बधाई तथा शुभकामना दिनुभएको छ। राष्ट्रपति पौडेलले आज सामाजिक सञ्जाल एक्स मार्फत राष्ट्रपति ट्रम्पलाई अमेरिकाको 47औं राष्ट्रपतिका रूपमा सफल कार्यकालका लागि शुभकामना व्यक्त गर्नुभएको हो। साथै राष्ट्रपति पौडेलले नेपाल र अमेरिका बीच कायम रहेको सौहार्दपूर्ण सम्बन्ध आगामी दिनहरूमा अझ प्रगाढ र विस्तार हुँदै जाने विश्वास पनि व्यक्त गर्नुभएको छ। यसैगरी परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले संयुक्त राज्य अमेरिकाको 72औं विदेश मन्त्रीमा मार्को रुबियो नियुक्त हुनुभएकामा हार्दिक बधाई ज्ञापन गर्नुभएको छ। सामाजिक सञ्जाल एक्स मार्फत उहाँले नवनियुक्त आफ्ना अमेरिकी समकक्षी रुबियोप्रति बधाई ज्ञापन गर्नुभएको हो। परराष्ट्र मन्त्री देउवाले बधाई ज्ञापन गर्दै नेपाल र अमेरिका बीचको सम्बन्धलाई अझ सुदृढ बनाउन विदेश मन्त्री रुबियोसँग सहकार्य गर्न आफू तत्पर रहेको एक्समा उल्लेख गर्नुभएको छ। अमेरिकाको 47औं राष्ट्रपतिका रूपमा डोनाल्ड ट्रम्पले नेपाली समय अनुसार हिजो राति शपथ ग्रहण गर्नुभएको हो। नोभेम्बर महिनाको पहिलो हप्ता भएको निर्वाचनबाट राष्ट्रपति पदमा निर्वाचित ट्रम्पको कार्यकाल शपथ ग्रहणसँगै गैरातीबाट नै सुरु भइसकेको छ। अब बाँकी समाचार एकैछिनको विश्रामपछि।
विश्रामपछि पुनः समाचारको बाँकी प्रसंग। प्रधानमन्त्री केपी शर्मा ओलीले सूचना र प्रविधिको सहायतामा घरमै बसी बसी एकै दिनमा कम्पनी र भ्याट दर्ता जस्ता काम गर्न सकिने गरी प्रणालीको विकास गरिने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज सूचना प्रविधि क्षेत्रका उद्यमी र विज्ञहरूसँग छलफल गर्ने क्रममा प्रधानमन्त्री ओलीले अहिलेको समय सूचना र प्रविधिको भएकाले यसलाई बुझेर काम गर्नुपर्छ भन्नेमा आफूले विगतदेखि नै प्रयास गर्दै आएको पनि बताउनुभयो। कार्यक्रमका सहभागी उद्यमी तथा विज्ञहरूले हालै सरकारले ल्याएको अध्यादेशमा नेपालीले सूचना प्रविधि क्षेत्रमा अन्तर्राष्ट्रिय कम्पनी खोल्न सक्ने र लगानी स्वदेश तथा विदेशमा आदान प्रदान हुने खालको सहजीकरणको व्यवस्थाले आफूहरूलाई उत्साहित तुल्याएको भन्दै प्रधानमन्त्री ओली र सरकारलाई धन्यवाद दिनुभएको थियो।
एकै दिन यो कम्पनी दर्तादेखि लिएर भ्याट दर्तादेखि लिएर अरू चिजहरू घरमै बसेर म यो गर्न चाहन्छु भनेर गर्न सक्ने त्यो प्रविधिको त्यो गर्न गइरहेका छौँ र छोटो समयभित्र हामी त्यो सफल बनाउँछौँ। र IT सेक्टरलाई डेभलप नगरिकन जसले आजको समयलाई बुझ्दैन, समयलाई बुझ्ने भनेको के? आज यति 2081 साल माघ 8 गते यो बार भयो, मङ्गलबार भयो भनेर समय बुझिएको हुन्छ र समय बुझ्नका लागि एआई बुझ्नुपर्दछ, IT बुझ्नुपर्दछ, अनि मात्रै समय बुझिन्छ। IT बुझिएन भने अनि समय कसरी बुझियो त? त्यसकारण हामीले आइटीको क्षेत्रमा आइटीले लिड गर्छ अबको समय।
डिजिटल नेपालको अवधारणालाई सार्थक बनाउन सरकारले देशका दूरदराजमा रहेका सामुदायिक विद्यालयहरूलाई स्मार्ट बनाउने अभियानलाई तीव्रता दिएको छ। संचार तथा सूचना प्रविधि मन्त्रीले हालै लमजुङ स्थित बुद्धोदय मावि र बाल कल्याण माविलाई स्मार्ट कक्षको उद्घाटनसँगै 15वटा विद्यालयमा कम्प्युटर ल्याब बनाउने योजनाको शुभारम्भ गर्नुभएको छ। सूचना प्रविधिमा सक्रिय स्वदेशी सहित विदेशी संघ संस्थाहरूको सहकार्यमा सुरु गरिएको यस अभियानलाई देशव्यापी विस्तार गर्ने योजना मन्त्रालयको रहेको छ।
दूर दराजमा रहेका विद्यार्थीहरूमा सूचना प्रविधिको ज्ञानको दायरा फराकिलो बनाउन सरकारले सुरु गरेको योजना अनुरूप लमजुङको दुर्गम गाउँमा रहेको एक सामुदायिक विद्यालयमा जडान गरिएको स्मार्ट बोर्ड हो यो। अन्तर्संवाद गर्न सकिने इन्टरेक्टिभ सुविधासहितको आइडिया हब भनिने यो डिजिटल स्मार्ट बोर्ड सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आइतबार लमजुङको कभेला सोथर गाउँपालिका 9 गिलुङ स्थित बुद्धोदय माध्यमिक विद्यालयमा उद्घाटन गर्नुभएको हो।
विद्यालयको स्वर्ण महोत्सवको अवसर पारेर सुरु भएको स्मार्ट कक्षा कोठाले विद्यार्थीहरूको सिकाइको स्तरलाई नयाँ उचाइमा पुर्याउने विश्वास सञ्चार मन्त्री गुरुङले त्यसबखत व्यक्त गर्नुभयो। बेसी सहर नगरपालिका 2 भकुण्डे स्थित बाल कल्याण माविमा पनि स्थापना गरिएको यस किसिमको स्मार्ट बोर्डसँगै जिल्लाका यी दुई विद्यालय पहिलो पटक पूर्ण स्मार्ट बनेका छन्। प्रविधिमा पहुँच पुगेका र पहुँच पुग्न नसकेकाहरू बीचको दूरी कम गर्ने योजनासहित सरकारले सुरु गरेको योजनाको कार्यान्वयनका क्रममा मन्त्रालयले सामुदायिक विद्यालयलाई स्मार्ट बनाउने अभियान सुरु गरेको सञ्चार मन्त्री गुरुङले बताउनुभयो। मन्त्री गुरुङले शैक्षिक क्षेत्रमा देखिएको समस्या अन्त्य गर्न सरकारले सोचिरहेको बताउनुहुँदै शैक्षिक क्षेत्रको सुधार गर्न सरकारले विभिन्न योजनाहरू अघि सारेको पनि उल्लेख गर्नुभयो।
हाम्रो शिक्षा नीति अब प्राविधिक शिक्षामा जोड दिने। प्राविधिक शिक्षामा हाम्रो बच्चाहरू इन्जिनियर हुनु पर्यो, हाम्रो बच्चाहरू डाक्टर हुनु पर्यो, नर्स हुनु पर्यो, अनामी हुनु पर्यो, यहाँ चाहिँ कृषिको अधिकृत हुनु पर्यो, के अरे विज्ञ हुनु पर्यो, पशुको विज्ञ हुनु पर्यो, बिजुली चलाउन जान्ने हुनु पर्यो, फर्निचर उद्योग चाहिँ चलाउन चाहिँ जान्ने हुनु पर्यो। यस्तो चाहिँ तपाईँको कुनै न कुनै जीवन निर्वाह गर्न चाहिँ व्यवसाय चलाउन सक्ने चाहिँ व्यावसायिक शिक्षा आजको आवश्यकता, प्राविधिक शिक्षा आजको आवश्यकता, सिपमूलक शिक्षा आजको आवश्यकता। विद्यार्थीहरू एउटा हातमा चाहिँ सर्टिफिकेट लिन्छ, एसईको सर्टिफिकेट लिन्छ, अर्को हातमा उसको सिप होस्। अब हामी डिजिटल आइटीको जमानामा प्रवेश गरिसक्यो। आइटीको अधिकतम रूपमा प्रयोग गरेर मात्रै हाम्रो जीवन चाहिँ अब समृद्ध बनाउन सकिन्छ भन्ने चाहिँ मान्यता आइसक्यो। त्यो मान्यतामा हामी सबै अगाडि बढौँ।
तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणका क्रममा भएको नेपालमा स्मार्ट प्रविधिको क्षेत्रमा चीनले सहयोग गर्ने समझदारी अनुसार मन्त्रालयले चिनिया दूतावास र चिनिया प्रविधि निर्माता कम्पनी हुवावेसँगको सहकार्यमा सूचना प्रविधि मैत्री कक्षा बनाउने अभियान सुरु गरेको हो। मन्त्रालयको यो अभियानमा सामाजिक उत्तरदायित्व अन्तर्गत दूरसञ्चार कोषमा योगदान गरेका नेपाल टेलिकमसहित घरेलु इन्टरनेट प्रदायक कम्पनीहरूले पनि सहकार्य गरिरहेका छन्। स्थानीय पालिका मार्फत कार्यान्वयनमा लगेर गर्न लागि यो कार्यक्रमको पहिलो चरणमा लमजुङमा रहेका विभिन्न 15वटा विद्यालयमा व्यवस्थित कम्प्युटर ल्याब निर्माण गरिँदैछ। पहिलो चरण सम्पन्न भएसँगै कार्यक्रमलाई देशव्यापी विस्तार गर्ने योजना मन्त्रालयको छ। तर दक्ष जनशक्तिको अभावका कारण स्थापना गरिएका यस्ता कम्प्युटर कक्षाहरू प्रयोगविहीन हुने अवस्थाको अन्त्य गर्न मन्त्रालयले शिक्षकहरूलाई तालिम दिने लगायत योजनाहरू पनि बनाएको छ। मुलुकमा रहेको डिजिटल ग्याप कम गर्दै डिजिटल नेपालको अवधारणालाई साकार बनाउन स्मार्ट कक्षा निर्माणको कार्यक्रमले सहयोग गर्ने विश्वास मन्त्रालयको छ। क्यामेरामा प्रद्युम्न मिश्रका साथ सुरेन्द्र पौडेल, नेपाल टेलिभिजन, काठमाडौँ।
राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने सरकारी निर्णय विरुद्धको रिट निवेदनलाई सर्वोच्च अदालतले खारेज गरेसँगै हालसम्म सो प्रणालीमा नसमेटिएका थप सार्वजनिक सेवालाई पनि त्यसमा आबद्ध गर्ने गरी सरकारले काम सुरु गरेको छ। हाल 1 करोड 65 लाख नागरिकहरूले राष्ट्रिय परिचय पत्र प्राप्तिका लागि आवेदन दिएका छन्। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा छापिएका नागरिकका करिब 40 लाख राष्ट्रिय परिचय पत्र भने थन्किएर बसेका छन्। यसै विषयलाई हामीले आजको सार्वजनिक सरोकारमा समेटेका छौं। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा छापिएका नागरिकका करिब 40 लाख राष्ट्रिय परिचय पत्र थन्किएर बसेका छन्। राष्ट्रिय परिचय पत्र नम्बर र क्यूआर प्राप्त गरेपछि धेरै ठाउँमा राष्ट्रिय परिचय पत्र आवश्यक नहुँदा र परिचय पत्र लिन आफै उपस्थित हुनुपर्दा राष्ट्रिय परिचय पत्र वितरणमा समस्या देखिएको हो। राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने सरकारी निर्णय विरुद्धका रिट निवेदनलाई सर्वोच्च अदालतले खारेज गरेसँगै हालसम्म सो प्रणालीमा नसमेटिएका थप सार्वजनिक सेवालाई पनि त्यसमा आबद्ध गर्ने सरकारको तयारी छ। एक रिपोर्ट।
सरकारले सार्वजनिक सेवाहरूमा राष्ट्रिय परिचय पत्रलाई क्रमशः अनिवार्य गर्दै लैजाने नीति लिएको छ। हालै जारी गरेको अध्यादेशमा पनि राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गर्ने विषयलाई प्राथमिकतामा राखिएको छ। तर यता राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा छापिएका करिब 60 लाख राष्ट्रिय परिचय पत्र मध्ये जम्मा 20 लाख मात्र वितरण भएको छ। बाँकी करिब 40 लाख अझै विभाग तथा जिल्ला प्रशासन कार्यालयहरूमा थन्किएर बसेका छन्।
राष्ट्रिय परिचय पत्र बनाउने तर नलाने गर्नुको कारण दुईवटा छन्। पहिलो, राष्ट्रिय परिचय पत्रको लागि आवेदन दिएपछि बायोमेट्रिक लगायतका प्रक्रिया पूरा गरेसँगै राष्ट्रिय परिचय पत्र नम्बर र क्यूआर प्राप्त हुन्छ। त्यति भएपछि नेपालका अधिकांश ठाउँमा राष्ट्रिय परिचय पत्रको आवश्यक पर्दैन र लिन पनि आउँदैनन्। अर्को, राष्ट्रिय परिचय पत्र लिन सम्बन्धित व्यक्ति आफै पुग्नुपर्छ। त्यसैले देश बाहिर हुनेहरू मात्र नभई नेपालमै हुनेहरू पनि परिचय पत्र लिन पुग्दैनन्। हाल 1 करोड 65 लाख नागरिकता प्राप्त नेपाली नागरिकहरूले राष्ट्रिय परिचय पत्र प्राप्तिको लागि आवेदन दिएका छन्। तीमध्ये करिब 1 करोड 61 लाख नागरिकले राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरिसकेको विभागले जनाएको छ।
कानुन संशोधन गरेर सम्बन्धित व्यक्तिले चाहेको आफन्त, परिवारको आफन्त मान्छेले पनि कार्ड लिन सक्ने र त्यो कार्ड पनि हाल केन्द्र यो विभाग र 77 जिल्ला प्रशासन कार्यालयहरूबाट र केही इलाका प्रशासन कार्यालयहरूबाट बाँड्ने गरिराखिएकोमा यसलाई स्थानीय तह 753 स्थानीय तहहरूसम्मै र आफन्तले पनि बुझ्ने गरी त्यो प्रबन्ध हामी मिलाउँदैछौँ।
राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने सरकारी निर्णय विरुद्धका रिट निवेदनलाई सर्वोच्च अदालतले खारेज गरेसँगै हालसम्म सो प्रणालीमा नसमेटिएका थप सार्वजनिक सेवालाई पनि त्यसमा आबद्ध गर्ने सरकारको तयारी छ। राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेपछि नागरिक एप मार्फत नम्बर हेर्ने र राष्ट्रिय परिचय पत्र नछाप्ने हुन सक्ने विभागको भनाइ छ। राष्ट्रिय परिचय पत्र सुरु हुँदा नम्बर मात्र रहेकोमा त्यसको केही समयपछि क्यूआर पनि दिने गरेको विभागले अहिले फेरि नागरिक एप मार्फत आफ्नो नमुना कार्ड समेत हेर्न सकिने व्यवस्था रहेको विभागले जनाएको छ।
हाम्रो सिस्टममा एउटा सिटिजन पोर्टल चाहिँ व्यवस्था गरेका छौँ। त्यहाँ गएर आफूले दर्ता गरेको विवरणको नागरिकता अथवा इनरोल गरेको विवरण चाहिँ निन नम्बर, एप्लिकेसन नम्बर केही हुन्छ, त्यो विवरणहरू इन्ट्री गरेर एउटा डमी कार्डै हेर्न मिल्ने र स्क्रिनसट गरेर तत्कालका लागि आफ्नो नमुना कार्ड समेत चाहिँ लिन सक्ने व्यवस्था चाहिँ हामीले गरेका छौँ।
दैनिक 20,000 राष्ट्रिय परिचय पत्र छाप्न सक्ने विभागको क्षमता छ। यो बीचमा थोरै मात्र आवेदन पर्न थालेको थियो। अहिले सार्वजनिक सेवाहरूमा परिचय पत्र अनिवार्य गर्ने भएपछि बिस्तारै नागरिकहरूले परिचय पत्र प्राप्त गर्नको लागि आवेदन दिने क्रम पनि बढ्दो छ। विभागसँग करिब 60 लाख छाप्न बाँकी खाली परिचय पत्र मौजात छ। यसपछि राष्ट्रिय परिचय पत्र नछापी परिचय पत्र नम्बर मात्र लिई नागरिक एप मार्फत कार्य गर्न सकिने तयारी पनि सरकारको रहेको विभागले जनाएको छ। क्यामेरामा ध्रुव थापाको साथमा दुर्गा खड्का, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।
सामाजिक सुरक्षा भत्तामा भएको रकमको दुरुपयोग रोक्न राष्ट्रिय परिचय पत्र क्रमशः अनिवार्य गर्दै जाने व्यवस्था कानूनमा गरिएको छ। थप सार्वजनिक सेवाका लागि पनि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिने भएपछि नागरिकहरूले परिचय पत्र प्राप्त गर्न आवेदन दिने क्रम पनि बिस्तारै बढ्न थालेको छ। यसै प्रसंगमा आज हामीले गुल्मी र सुनसरीका नागरिकलाई राष्ट्रिय परिचय पत्र लिन कति सहज छ भनेर सोधेका छौं। प्रस्तुत छ उनीहरूको भनाई आजको सार्वजनिक सरोकारमा।
परिचय पत्र त एकै दिन पासपोर्ट हुँदो रहेछ। त्यो एउटा झमेलादायक मानियो हामीले। उसै दिन दिन पर्ने हो। हामीले जब पैसा सरकारलाई तिरिन्छ भने उसै दिन दिन पर्ने हो कि हामी टाढा टाढा आइन्छ। अब एक दिन होटलमा बस्छ, फेरि पैसा तिर, त्यहाँ फेरि अर्कोतिर पासपोर्ट बनाउन आऊ। परिचय पत्र भएकोलाई अनिवार्य हामी त्यसरी चाहिँ यो झन्झटिलो काम भइरहेको छ सरकारद्वारा।
केही सजिलो अप्ठ्यारो त केही भएको छैन। फर्म भरेर यहाँभित्र लाइनमा बसिराखेका छौँ। अब जहाँसम्म सहजै होला, राम्रैको लागि सरकारले अब अनिवार्य गरेकै होला जस्तो लाग्छ एउटा कुरा। अर्को कुरा नागरिकताले नै हुने कुरालाई फेरि सरकारले किन यो परिचय पत्रको काम लिइराखेको हो भन्ने जस्तो पनि लाग्छ।
गाउँमा दिए हुई ठिक हुन्थ्यो। अब वहाँ नदिँदाखेरि अब यहाँ नि आउनै पऱ्यो, एउटा उसले चाहिँ आउने समस्याले चाहिँ आउनै पऱ्यो, सकि नसकी। दुःख त अब हुने भयो र अब के भयो नि, अब कसलाई के भनौँ।
अब महसुस आफैले गर्न पर्यो।
झन्झटिलो झन्झटिलो हो। अब नागरिकता चाहियो, त्यसपछि परिचय पत्र चाहियो, अब लाइसेन्सहरू चाहिए, हरेक कुरा चाहिए। अब कार्ड कति बोकेर हिँड्ने, अब त्यो पनि धेरै अप्ठ्यारोको विषय हो। अब जस्तो विदेशतिर हुन्छ नि, एउटा आइडी हुन्छ, आइडीले सबै काम गर्छ भने चाहिँ अब यहाँ धेरै छ झन्झटिलो उत्तिकै।
जस्तो कतिपय अवस्थामा स्थानीय वडासम्म गएर फर्म भर्ने एउटा त्यो गरेको रहेछ, त्यो राम्रै लाग्यो। गत 2080 1/14 भरेको यहाँ आएर हामी बुझेको त्यो अझै प्रिन्ट भएको छैन, भनेको त एक वर्ष, मोर देन एक वर्ष भयो। अनि त्यहाँ स्ट्याटस देखाउँछ प्रोसेसिङ टु प्रडक्ट भन्छ, अनि कहिले हुन्छ भनेर सोधेको अझै 1-1.5 वर्ष लाग्छ प्रिन्ट गर्नु। समस्या के भयो भने मेरो दिदीको पारपाचुके भएको, हामीले चाहिँ त्यो राष्ट्रिय परिचय पत्रमा सच्याउनु पऱ्यो, त्यो सच्याउनुको लागि त्यो के अरे त्यो कार्ड नआइकन नहुने। अब हामीलाई अहिले रिसेन्टली अहिले तत्काल चाहिएको छ, अब त्यसको लागि 1.5 वर्ष, यो म बुझ्नै सकेन कि यो कसले के हो, यो त किन फेरि लागू गरेको, यो त इन्स्ट्यान्टली हुनुपर्ने होला नि त।
त्यो तपाईँ कागज ल्याउनु त बल्ल दिन्छु भन्ने कुरा हुन्छ, मोबाइलमा मेसेज आयो दिन्छु भन्ने कुरा हुन्छ, त्यही नम्बर रहने कुरो त हुँदैन। यो कागज बोकेर सधैँ जाने कुरो पनि हुँदैन, हो कि नै भन्नु। त्यसले गर्दा यो झन्झटिलो पनि तपाईँको झन्झटिलो पनि हो, तर यसले तपाईँको सदुपयोग गर्न जाने हो। जस्तै नागरिकता जस्तै आजको भोलि आजकै आज आउँछ, अनि त्यो तरिकाले गर्ने यो फेरि राम्रो पनि हो। फेरि।
धेरै व्यवस्थित, धेरै राम्रो सिस्टमेटिक तरिकाले आफ्नो लाइनमा नभए मान्छेहरू मान्छेमाथि मान्छे त्यसरी सिस्टम छैन, एकदम सिस्टमेटिक भएको धेरै सुधार।
हुन त ठिक ठिकै हो कि, तर के छ भने अब बुढापाका जस्तो हुन्छ नि, त्यसको लागि अलिक असुविधा भयो होइन। अब जस्तो अलिक छिटो हुनुपर्ने काम अलिक ढिलो भइरहेको छ।
झमेला चाहिँ भएकै छैन अहिलेसम्म। आज होला जस्तो छैन, हामी त्यो कुरा गर्दैछौँ, भोलि मात्रै जस्तो छ।
अहिले हेर्दाखेरि वृद्धदेखि चाहिँ युवाहरूसम्म अहिले फेरि त्यस्तै भिड लागेको देखिन्छ। यो यस्तो शास्ति हुनुभन्दा बरु फेरि पनि वडा वडामा चाहिँ राष्ट्रिय परिचय पत्रको लागि पठाइदिएर त्यो चाहिँ फेरि डकुमेन्टहरू नहराएर, कतिपय डकुमेन्ट पनि हराएको चाहिँ अवस्था थियो, त्यो अलिकति राम्रो ढङ्गले चाहिँ वडा वडामा पठाएर फेरि बनाउँदाखेरि धेरै राम्रो हुन्छ, शास्ति कम हुन्छ जस्तो मलाई लाग्छ।
अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि संयुक्त अधिराज्य बेलायतका राजदूत रोब फेनले आज शिष्टाचार भेट गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको सो भेटमा उहाँहरूबीच द्विपक्षीय सम्बन्ध र हितका विविध विषयमा छलफल भएको छ। सो अवसरमा बेलायती राजपरिवारका सदस्य ड्युक अफ इडिनबर्गको आसन्न नेपाल भ्रमणका विषयमा समेत उहाँहरूबीच छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटका अवसरमा परराष्ट्र मन्त्रालयका उच्च अधिकारीहरूको समेत सहभागिता रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रको प्राथमिकता सरकार गठन र विघटन नभएको स्पष्ट गर्नुभएको छ। चितवनमा आज पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा उहाँले माओवादी केन्द्रको प्राथमिकता जनता भएको बताउनु भएको हो। अहिले आफूहरूको प्राथमिकता सरकार नभएर संगठन सुदृढीकरण र जनतासँगको सम्बन्ध विस्तार रहेको अध्यक्ष प्रचण्डको भनाइ छ। आफूहरू सरकार परिवर्तनको खेलमा नभएको स्पष्ट पार्दै अध्यक्ष प्रचण्डले वर्तमान सरकार 2084 सालको आम निर्वाचनसम्म गइदिए हुन्थ्यो भन्नेमा माओवादी केन्द्र रहेको पनि बताउनुभयो।
अहिले हाम्रो प्राथमिकतामा सरकार छैन। मैले धेरैचोटि भनेको छु, हाम्रो प्राथमिकता संगठन सुदृढीकरण, जनतासँगको सम्बन्ध विस्तार गर्ने कुरामा छ। तर यो सरकार धेरै जान्छ भन्ने हामीलाई लाग्दैन। यो पनि मैले बडो प्रष्ट भन्ने गरेको छु। यो प्राकृतिक छैन, स्वाभाविक छैन, पारदर्शी पनि छैन। फेरि गरेका कामहरू पनि उल्टा उल्टा हुँदै गएका छन्। अहिले अध्यादेशसम्म आउँदा त लाजै मर्दो भएको छ। त्यसो भएको हुनाले जाँदैन। हामीले चाहिँ हामी चिन्तित छौँ, गइदिए हुन्थ्यो भन्ने हो। 84सँगै गए पनि ठिकै।
गृहमन्त्री रमेश लेखकले सप्तकोशी नदीको कटान रोक्न तत्काल अस्थायी र दीर्घकालीन योजना तयार गरिने बताउनु भएको छ। उदयपुरको बेलका नगरपालिका क्षेत्रस्थित सप्तकोशी नदीको कटान क्षेत्रको आज अनुगमन गर्दै उहाँले कटान रोक्न आवश्यक पहल गरिने बताउनुभयो। सप्तकोशीले गर्ने कटान रोक्न अस्थायी र दीर्घकालीन योजनासहित सरकारले कदम चाल्ने उहाँको भनाइ छ। तत्कालका लागि विपद व्यवस्थापन विभागबाट अस्थायी योजना सञ्चालन गरेर भए पनि कटान रोक्न पहल गरिने उहाँले जानकारी दिनुभयो।
बस्ती जोगाउनका लागि कोशी नदीको यो जति पनि जोखिम छ, यो जोखिमलाई कम गर्नका लागि काम गर्नुपर्छ। त्यसकारण चाहिँ त अब यो हेरेर हामी काठमाडौँ गएर छलफल गर्छौँ। हाम्रो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण छ, त्यो प्राधिकरणले सम्बन्धित निकायका जस्तो अब यो ऊर्जा एवं जलस्रोत मन्त्रालयसँग पनि सम्बन्धित छ, अनि सम्बन्धित मन्त्रालयका पदाधिकारीहरू प्राविधिक साथीहरूसँग बसेर विपद व्यवस्थापन प्राधिकरणले छलफल गर्छ।
पूर्व गृहमन्त्री एवं गोर्खा मिडिया नेटवर्क प्रणालीका पूर्व प्रबन्ध निर्देशक रवि लामिछाने जिल्ला अदालत रूपन्देहीमा उपस्थित हुनका लागि भैरहवा पुग्नु भएको छ। जिल्ला अदालत रूपन्देहीमा सहकारी ठगी र संगठित अपराधमा मुद्दा दर्ता भएपछि मुद्दाको प्रतिवादका लागि अदालतमा उपस्थित हुन लामिछाने भैरहवा पुग्नु भएको हो। बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी प्रकरणमा गत माघ 6 गते अदालतमा दर्ता भएको पूरक अभियोग पत्रमा उहाँलाई प्रतिवादी बनाइएको छ। लामिछाने अदालतमा हाजिर भएपछि उहाँको बयान हुने, त्यसपछि थुन्चेक बहस सुरु हुने अदालतले जनाएको छ। लामिछाने पोखराको सूर्यदर्शन सहकारी र काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको रकम ठगीको अभियोगमा धरौटी बुझाएर रिहा हुनुभएको छ। कास्की जिल्ला अदालतमा 65 लाख र काठमाडौँ जिल्ला अदालतमा 60 लाख धरौटीमा उहाँ थुनामुक्त हुनुभएको हो। समाचारको क्रममा प्रमुख समाचार फेरि एकपटक। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संघीय संसदको हिउँदे अधिवेशन आह्वान। संघीय संसदका दुवै सदनको बैठक आगामी माघ 18 गते बस्ने। प्रधानमन्त्रीबाट सगरमाथा संवाद कार्यक्रमको शुभारम्भ। जलवायु परिवर्तन र मानव जीवनको भविष्यलाई केन्द्रमा राखी हरेक 2 वर्षमा विश्वव्यापी संवाद आयोजना गर्ने तयारी। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई बधाई तथा शुभकामना। राष्ट्रपति ट्रम्पको कार्यकाल सुरु, अमेरिका स्वर्ण युगमा प्रवेश गरेको उद्घोष। प्रविधिको प्रयोग गरी घरबाट एकै दिनमा कम्पनी दर्ता गर्ने प्रणालीको विकास गरिने सरकारको भनाई। दुर्गमका सामुदायिक विद्यालयलाई स्मार्ट बनाउने अभियानलाई तीव्रता दिइँदै। चिनिया राष्ट्रपति सी र रुसी समकक्षी पुटिन बीच भिडियो वार्ता। वार्तामा के विषयमा छलफल भयो भन्ने बारे विवरण नआए पनि एकअर्कालाई भरपर्दो साझेदारको रूपमा प्रशंसा। र काठमाडौँ नेपाल कबड्डी लीगको शीर्ष स्थानमा आज भएको खेलमा हिमालयन राइडर्स विरुद्ध 22 अङ्कको फराकिलो जित दर्ता। पराजित हिमालयन चौथो स्थानमा।
शारीरिक अपाङ्गता भएका स्याङ्जाका 24 वर्षीय विवेक पाण्डेले नाकले र खुट्टाको औलाले मोबाइल चलाएर आय आर्जन गर्ने गर्छन्। अहिलेसम्म विद्यालय नटेके पनि अंग्रेजी भाषाको ज्ञान हासिल गरिसकेका पाण्डेले सूचना प्रविधि सम्बन्धी गाउँघरका सानातिना समस्या समेत आफैले समाधान गर्ने गर्छन्।
24 वर्षीय विवेक पाण्डे जन्मजात अपाङ्ग हुन्। कालीगण्डकी 4 बिर्गामा जन्मिएका पाण्डे अपाङ्गता भएकै कारण विद्यालय जान पाएनन्। उनको हातखुट्टाले मात्र होइन, जिब्रोले पनि राम्रोसँग काम नगर्दा उनलाई बोल्न पनि असहज हुन्छ। सँगैका साथीहरू विद्यालय जाँदा उनी निराश कहिल्यै भएनन्। बरु पाण्डेले सामाजिक सञ्जाल मार्फत अध्ययन सुरु गरे। पछिल्लो समय सामाजिक सञ्जालको दुरुपयोग बढिरहेको बेला पाण्डेले यसको सदुपयोग गरे। अहिलेसम्म विद्यालय नटेकेका पाण्डेले दर्जनौं अंग्रेजी नोभेल अध्ययन गरिसकेका छन्। भन्छन्, विद्यालय नगए पनि सबै अंग्रेजी नोभेल अध्ययन गरेको छु।
स्कुलै सबै कुरा होइन, स्कुल नगइकन पनि मैले ल्यापटपबाटै सबै कुरा सिकेँ। सबै इङ्ग्लिस मजाले बुझ्छु, सबै चेस खेल्छु, चेस साह्रै मनपर्छ। अहिले बुकहरू सबै इङ्ग्लिस बुकहरू धेरै पढेँ।
हातखुट्टा नचल्दा पनि नाकको सहायताले मोबाइल र ल्यापटप चलाएर सामाजिक सञ्जाललाई आय आर्जनको बाटो बनाएका छन् विवेकले। इच्छा शक्ति भए अपाङ्गता भएकाले पनि केही गर्न सक्छन् भन्ने पाण्डे समाजको गतिलो उदाहरण बनेका छन्।
खाली भएको समय बौद्धिक खेल अर्थात् चेस खेल्न औधी रुचाउने पाण्डेले पालिकामा भएका विभिन्न प्रादेशिक तथा राष्ट्रिय प्रतियोगितामा प्रथम स्थान समेत हासिल गरेका छन्। अहिले गाउँघर युवा पुस्ताविहीन बनेको छ। भएका वृद्ध वृद्धाहरू सामाजिक सञ्जालको प्रयोग गर्न जान्दैनन्। गाउँघरमा सूचना प्रविधिको समस्या आयो भने पाण्डेलाई गुहार्ने गरिन्छ। ई सेवा मार्फत रकम भुक्तानी, अनलाइन मार्फत सपिङ र सेयर मार्केटको व्यवसाय गर्न गाउँलेहरू उनीसँग परामर्श लिने गर्दछन्।
उसको भनेको दिमाग भनेको एकदम तिखो छ होइन, जे कुरा पनि छिटो क्याच गर्न सक्ने क्षमता भएको मान्छे। अब गाउँमा हाम्रो अब तपाईँहरूको यो आजभोलिको टेक्नोलोजीमा यसै बिजुलीको बिल भर्नु पर्यो, मोबाइलमा ट्रान्सफर गर्नु पर्यो, ई सेवा अब बिल भर्नु उसैले गरिदिने सबै गाउँमा। अब मान्छेहरू कोही छैन, बुढाबुढी मात्रै छन् होइन, त्यसो हुँदाखेरि उही बाबुले नै गरिदिने सबै। बिजुलीको बिल भर्नु पऱ्यो भने उसैले भरिदिने ई सेवाबाट, अब मोबाइलमा ट्रान्सफर गर्नु पऱ्यो भने उसैले गर्ने, सबै गर्छ।
हात खुट्टा र जिब्रोको अपाङ्ग विवेक बौद्धिक हिसाबले निकै सपाङ्ग छन्। अन्तर्राष्ट्रिय स्तरसम्म प्रतिस्पर्धा गर्न सक्ने विवेक जस्ता हजारौं क्षमतावान युवाहरू ओझेलमा परेका छन्। उनीहरूको पहिचान गरेर स्थापित गर्न सके फरक क्षमता भएकाले पनि स्थान पाउनेमा कुनै दुई मत छैन। सुशील सुवेदी, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा।
सुनसरीको धरानमा खानेपानीको व्यवस्थाका लागि धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले खानेपानी मन्त्री प्रदीप यादवसँग भेट गरी खानेपानीको व्यवस्था गरिदिन आग्रह गर्नुभएको छ। खानेपानी मन्त्री यादवको कार्यकक्ष सिंहदरबारमा आज भएको भेटघाटपछि मन्त्री यादवले धरानवासीको खानेपानीको समस्या समाधानका निम्ति हर सम्भव प्रयत्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले योजना छनौट भइसकेको जानकारी दिँदै यो वर्ष एकीकृत खानेपानी आयोजना निर्माणको बोलपत्र आह्वान गर्ने तयारी भएको बताउनुभयो। मन्त्री यादवले जग्गा प्राप्तिको सुनिश्चितताका जिम्मा धरान उपमहानगरपालिकाले गर्नुपर्ने र खानेपानीको समस्याको दीर्घकालीन समाधान संघले गर्ने पनि बताउनुभयो। रित्तो गाग्री लिएर सिंहदरबार प्रवेश गर्न खोज्दा धरान उपमहानगरपालिकाका प्रमुख राईलाई प्रहरीले सिंहदरबारभित्र गाग्री लान रोकेको छ। प्रतिनिधिका रूपमा राई सिंहदरबार प्रवेश गर्न समस्या नभएको तर आन्दोलन गर्ने सामग्री लान नमिल्ने भन्दै प्रहरीले गाग्री गेट बाहिरै छाड्न आग्रह गरेको छ। विद्यालय स्तरदेखि नै विद्यार्थीहरूलाई साहित्यप्रति आकर्षित गरी साहित्यको उत्थान गर्ने उद्देश्यले विद्यालय स्तरीय कविता प्रतियोगिताको आयोजना गरिएको छ। नेपाल कोरिया कल्चरल सेन्टरले आयोजना गरेको कविता प्रतियोगितामा 3वटा स्कुल र 1वटा कलेजका 18 जना विद्यार्थीले भाग लिएका छन्। उक्त प्रतियोगितामा बागेश्वरी सेकेन्डरी स्कुलका विनिता रोकाए प्रथम, एन्स्टाइन एकाडेमीका सुम्निमा राई द्वितीय, सृजन ज्ञान सागर हाई स्कुलका सन्ध्या तामाङ तृतीय भएका छन्। कोरियाबाट आएका कोरियाली साहित्यकारहरूले विजय विद्यार्थीहरूलाई प्रमाणपत्र तथा नगद पुरस्कार प्रदान गरेका छन्। कार्यक्रममा विद्यार्थी कार्यकालदेखि नै साहित्यबारे जानकारी दिन र साहित्य लेखनमा अभिप्रेरित गर्न सके नेपाली साहित्यको उत्थान हुने कोरियाली साहित्यकारहरूले बताएका छन्।
अब केही मुलुक बाहिरका प्रसंग। अमेरिकाको 47औं राष्ट्रपतिको रूपमा शपथ लिए लगत्तै राष्ट्रपति डोनाल्ड ट्रम्पले गर्नुभएका विभिन्न घोषणा र आदेश अहिले विश्वभर चर्चाको विषय बनिरहेको छ। उहाँले बाइडेन प्रशासनले लागू गरेका झण्डै 80वटा प्रावधानहरूलाई उल्टाइदिनु भएको छ। आफ्नो पदभार ग्रहणसँगै अमेरिकाको स्वर्ण युग सुरु भएको बताउनुभएका राष्ट्रपति ट्रम्पले थप के कस्ता निर्णयहरू गर्ने हुन् भन्ने चासो पनि सर्वत्र छ। एक रिपोर्ट। डोनाल्ड ट्रम्पले अमेरिकी राष्ट्रपतिका रूपमा आफ्नो दोस्रो कार्यकालको आरम्भ विभिन्न कार्यकारी आदेशहरू जारी गर्दै सुरुवात गरेका छन्।
And repeat after me. I, Donald John Trump, do solemnly swear.
पदभार ग्रहण गरेको केही घण्टाभित्रै राष्ट्रपति ट्रम्पले व्हाइट हाउसबाट विभिन्न दस्तावेजहरूमा हस्ताक्षर गरेर अनुमोदन समेत गरेका छन्। उनले बाइडेन प्रशासनले लागू गरेका झण्डै 80वटा प्रावधानहरूलाई उल्टाइदिएका छन्। उनले मेक्सिकोसँगको सिमानामा राष्ट्रिय संकटकालको घोषणा गरेका छन् भने लागू पदार्थ तस्करहरूको गिरोह कार्टेलहरूलाई आतंकवादी संगठन घोषणा गरेका छन्। त्यस्तै विश्व स्वास्थ्य संगठन र पेरिस जलवायु सम्झौताबाट अमेरिकालाई बाहिर निकाल्ने प्रक्रिया सुरु गरेका छन्।
Sure.
गैर कानूनी रूपमा वा अस्थायी भिसामा अमेरिकामा रहेका आप्रवासीका बच्चाहरूलाई नागरिकताको अधिकार अस्वीकार गर्न अधिकारीहरूलाई आदेश दिएका छन्।
The first item that President Trump is signing is the rescission of 78 Biden-era executive actions, executive orders, presidential memoranda.
ट्रम्पले संयुक्त राष्ट्रसंघको स्वास्थ्य निकाय विश्व स्वास्थ्य संगठन WHOबाट अमेरिकालाई बाहिर निकाल्ने प्रक्रिया सुरु गर्ने कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्।
Thank you, sir.
ट्रम्पले अमेरिकाले पुरुष र महिला दुई लिङ्गलाई मात्रै मान्यता दिने घोषणा गरेका छन्। उनले संघीय सरकारभित्रका सबै विविधता, समानता र समावेशी कार्यक्रमहरू पनि रोकेका छन्।
The second item, President Trump, is a regulatory freeze, as you announced in your speech, preventing bureaucrats from issuing any more regulations until we have full control of this, the government with this administration.
सन् 2021मा अमेरिकी क्यापिटलमा भएको दंगामा पक्राउ परेका आफ्ना करिब 1600 समर्थकहरूलाई राष्ट्रपतिले माफी दिएका छन्। त्यस घटनामा उनका समर्थकहरूले त्यस बेलाको राष्ट्रपतीय निर्वाचनको मत परिणामलाई उल्टाउने प्रयास गरेका थिए। त्यसरी क्षमादान पाउनेमा प्राउड बोइज नामक समूहका एकजना नेता एनरिके टारियो पनि छन्। उनले क्यापिटलमा भएको आक्रमणको नेतृत्व गरेका थिए र उनलाई 20 वर्षको जेल सजाय सुनाइएको थियो। वरिष्ठ डेमोक्राट न्यान्सी पेलोसीले राष्ट्रपति ट्रम्पले दिएका क्षमादानलाई लज्जाजनक भनेर टिप्पणी गरेकी छिन्। ट्रम्पले प्रत्येक अमेरिकी संघीय विभाग र एजेन्सीलाई जीवनयापनको लागतलाई सम्बोधन गर्न आग्रह गर्ने निर्देशनमा हस्ताक्षर गरेका छन्।
So this is January 6th. These are the hostages, approximately 1,500 for a pardon.
राष्ट्रपति ट्रम्पले जारी गरेका यी आदेशहरू व्हाइट हाउसको वेबसाइटमा प्रकाशित गरिएको छ।
Full pardon.
नवनिर्वाचित राष्ट्रपति ट्रम्पले आफ्नो उद्घाटन सम्बोधनमा अमेरिकाको स्वर्ण युग अहिले सुरु भएको बताउँदै आफू शान्तिकर्ता र एकीकरणकर्ता हुने समेत बताएका छन्।
A short time from now, we are going to be changing the name of the Gulf of Mexico to the Gulf of America.
सोमबार उनले विभिन्न समारोहहरूमा सम्बोधन गर्दै गर्दा आफ्नो विशिष्ट शैली अनि विवाद तथा टकरावसँग नझुक्ने आफ्नो स्वभाव प्रदर्शन गरे, जसले गर्दा आफ्ना समर्थकहरूलाई उत्साहित बनायो भने आलोचकहरूलाई क्रुद्ध बनाएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङले आज रुसी समकक्षी भ्लादिमिर पुटिनसँग भिडियो वार्ता गर्नुभएको छ। सी र पुटिनले आज दिउँसो बेजिङको ग्रेट हल अफ the पिपलमा भिडियो बैठक गर्नुभएको सरकारी मिडिया सीसीटीभीले जनाएको छ।
Уважаемые президент, время подводить итоги.
वार्तामा के विषयमा छलफल भयो भन्ने बारे भने विवरण आएको छैन। चीनले सन् 2022 फेब्रुअरीमा रुसले युक्रेनमाथि पूर्ण आक्रमण सुरु गरेपछि आफूलाई तटस्थ पक्षको रूपमा चित्रण गर्न खोजेको छ। तर बेजिङ मस्को नजिकको राजनैतिक र आर्थिक साझेदार भने बनेको छ। युद्धको कहिले निन्दा नगरेको हुँदा केही नेटो सदस्यहरूले बेजिङलाई द्वन्द्वको सहजकर्ताका रूपमा चित्रण समेत गरेका छन्। सीले रुसी नेतालाई आफ्नो सबैभन्दा राम्रो साथी भनेका छन् भने पुटिनले सीलाई भरपर्दो साझेदारका रूपमा प्रशंसा गरेका छन्। गत महिना पुटिनलाई पठाएको नयाँ वर्षको सन्देशमा सीले विश्व शान्ति र विकासलाई बढावा दिने प्रतिबद्धता व्यक्त गरेको सीसीटीभीले जनाएको छ। अब समाचारको क्रममा पालो फेरि विश्रामकै।
समाचारको क्रममा आर्थिक समाचारको प्रसंग।
आर्थिक समाचारका साथमा राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक, सुखमा साथ दिने, दुःखमा हात दिने।
औषधि खरिदमा हुने मिलोमतो नियन्त्रण गर्ने उद्देश्यले कोशी प्रदेश सरकारले औषधि आपूर्तिकर्ताहरूसँग 55 प्रकारका औषधिको मूल्य आह्वान गरेको छ। चालु आर्थिक वर्षका लागि 5 करोड रुपियाँको औषधि खरिद गर्ने तयारी भइरहेका बेला खरिद कार्यलाई पारदर्शी बनाउन प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र विराटनगरले औषधिको दर रेट माग्ने निर्णय गरेको जनाएको छ।
कोशी प्रदेश सरकारले खरिद गरेर विभिन्न जिल्ला हुँदै पालिकासम्म वितरण गर्ने औषधि खरिदमा ढिलाइ भइरहेको गुनासो आइरहेको बेला स्वास्थ्य मन्त्रालय अन्तर्गतको प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र विराटनगरले औषधिको दर रेट माग्ने निर्णय गरेको छ। औषधि खरिदमा मिलोमतो हुने गरेको सूचनापछि प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र विराटनगरले मुलुकभरका औषधि आपूर्तिकर्ताहरूसँग 7 दिनभित्र 55 प्रकारका औषधिहरूको मूल्य आह्वान गरेको हो। कोशी प्रदेश सरकारले चालु आर्थिक वर्ष 2081-82 मा औषधि खरिदका लागि 5 करोड रुपियाँ विनियोजन गरेको छ। आर्थिक वर्ष बितेको 6 महिना भइसक्दा पनि औषधि खरिद गर्न नसकेको गुनासो आएपछि दर रेट मागेर पुनः प्रतिस्पर्धा गराइने स्वास्थ्य मन्त्री भूपेन्द्र राईले जानकारी दिनुभयो। उहाँले बढीभन्दा बढी सस्तोमा गुणस्तरीय औषधि पालिकासम्म आपूर्ति गर्ने गरी स्वास्थ्य मन्त्रालयले दर रेट माग्ने निर्णय गरेको बताउनुभयो।
मन्त्रालयले आपूर्तिले योभन्दा अगाडि गोप्य रूपमा औषधि कम्पनीहरूलाई पत्र पठाएर त्यसको बजार मूल्य निर्धारण गर्ने प्रचलन थियो रहेछ। मैले त्यसलाई ब्रेक गरेको छु र चाहिँ सार्वजनिक रूपमै त्यसको बजार मूल्य माग्ने र इच्छा भएका कम्पनीहरूले त्यसको दरेट दिइसकेपछि त्यसको एभरेज निकाल्ने भनेर आज सार्वजनिक रूपमा हामीले आह्वान गरेका छौँ।
प्रदेश सरकारले विभिन्न 56 प्रकारका औषधि र अन्य सामग्रीहरू प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र मार्फत खरिद गर्न पाउने व्यवस्था रहेको भए पनि अक्सिजन बाहेकका 55 प्रकारको औषधिहरूको मूल्य सम्बन्धित आपूर्तिकर्ताहरूसँग मागेको छ। प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका प्रमुख ज्ञानबहादुर बस्नेतले औषधि खरिदमा केही ढिलाइ भए पनि जिल्ला जिल्लामा औषधि अभाव नै नभएको जानकारी दिनुभयो। उहाँले गत वर्षकै औषधिहरू अझै मौजदात रहेकाले त्यसैबाट आपूर्ति गरिरहेको र चाँडै नै खरिद गरेर सम्बन्धित जिल्लासम्म औषधि आपूर्ति गरिने बताउनुभयो।
अब ढिलो त पक्का पनि ढिलो नै भएको छ, तर पनि अझै नै हामी तुरुन्तै सुरु गऱ्यौँ भने पनि काम चाहिँ गर्छौँ। त अब गत वर्षको चाहिँ नि लास्टमा पठाएको औषधि भएको हिसाबले केही धानिरहेछ, तर त्यो सिस्टम चाहिँ पटक्कै होइन पनि।
प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले सङ्घीय सरकारबाट प्राप्त 2 करोड 33 लाख रुपियाँ बराबरको औषधि खरिदको टेन्डर आह्वान गरेर प्रक्रिया सुरु गरिसकेको छ। प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रलाई नसर्ने रोगका लागि 50 लाख र IMNCI बाट 45 लाख रुपियाँ औषधि खरिदको बजेट उपलब्ध भएकाले चाँडै नै औषधि खरिद प्रक्रिया थाल्ने केन्द्रले जनाएको छ। मोहन मानन्धर, सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन, विराटनगर।
नेपालमा टेलिभिजनका दर्शकहरूको स्वभाव र उनीहरूको रुचिका विषयमा आधिकारिक स्तरबाट हालसम्म कुनै अध्ययन अनुसन्धान भएको पाइँदैन। टेलिभिजनहरूले गर्ने कार्यक्रम निर्माणसँगै र विज्ञापनदाताले दिने विज्ञापन र त्यसको प्रभावकारिता मापन गर्न विश्वका कतिपय मुलुकहरूमा दर्शक सर्वेक्षण गर्ने प्रचलन भए पनि नेपालमा भने यस्तो गरिएको पाइँदैन। यसै सन्दर्भमा नेपाल विज्ञापन बोर्डको संयोजन र सेयरकास्ट इनिसिएटिभ्स नेपाल तथा इन्डिट्रोनिक्सको संयुक्त आयोजनामा नेपालमा टेलिभिजन दर्शकको मापन विषय कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रममा विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले टेलिभिजन दर्शक र विज्ञापन बजार मात्रै नभई मुलुकको समग्र आर्थिक चक्रमा नै बहुआयामिक प्रभाव पार्न सक्ने यस विषयको अध्ययन बोर्डले सरकारवालाहरूबीच थप छलफल गरी अगाडि बढाउने बताउनुभयो। कार्यक्रममा सहभागीहरूले दर्शकको रुचि मापन गर्ने अध्ययनले टेलिभिजन र विज्ञापन बजारको भविष्य निर्धारणमा महत्वपूर्ण साबित हुने सुझाव दिएको सेयरकास्ट इनिसिएटिभ नेपालका कार्यक्रम निर्देशक डाक्टर भूमि चापागाईले जानकारी दिनुभयो। टेलिभिजन र विज्ञापनसँग सम्बन्धित सरोकारवालाहरूको सहभागितामा गरिएको सो कार्यक्रममा टेलिभिजन दर्शक र बजारको अवस्था बारेमा छलफल भएको थियो।
अब खेलकुद समाचार। हिमालयन राइडर्स विरुद्ध 22 अङ्कको फराकिलो जित निकाल्दै काठमाडौँ म्याभरिक्स नेपाल कबड्डी लिग को शीर्ष स्थानमा उक्लिएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा आज सम्पन्न खेलमा काठमाडौँले हिमालयनलाई 56-34 अङ्कले पराजित गरेको छ। काठमाडौँले रेड र डिफेन्स दुवैमा उत्कृष्ट प्रदर्शन गरेको छ। रेडबाट काठमाडौँले 27 अङ्क प्राप्त गर्दा हिमालयनको खातामा 19 अङ्क मात्र रहेको थियो। डिफेन्समा पनि काठमाडौँले 22 अङ्कको अग्रता लिएको छ। डिफेन्सबाट काठमाडौँले 15 र हिमालयनले 3 अङ्क जोडेको छ। यसैगरी काठमाडौँले 4 अल आउटबाट 8 अङ्क प्राप्त गर्दा हिमालयनले 1 अल आउटबाट 2 अङ्क मात्र हासिल गरेको छ। दोस्रो जितसँगै काठमाडौँले 3 खेलमा 11 अङ्क जोडेको छ। पराजित हिमालयन समान खेलबाट 5 अङ्कका साथ चौथो स्थानमा रहेको छ। लिगमा 6वटा फ्रेन्चाइज टोलीको सहभागिता रहेको छ।